खानेपानी मन्त्री बिना मगरको नेतृत्वमा उपत्यका खानेपानी बोर्ड र खानेपानी तथा ढल विकास विभागको विशेष अनुगमन टोलीले शुक्रबार उपत्यकाका निजी तथा सरकारी अस्पताल, अपार्टमेन्टका ढल र पानीको व्यवस्थापनबारे गरेको अनुगमनमा अधिकांश संस्था शुद्ध खानेपानीको विषयमा प्रतिबद्ध रहेको पाइएन। अनुगमनका क्रममा कम्पनीहरूले आफ्नो संस्थाबाट उत्पादन हुने हानिकारक सोलिड तथा लिक्विडको व्यवस्थापनमा चरम लापरवाही गर्ने गरेको पाइएको छ। खानेपानी तथा सरसफाई ऐनमा स्पष्ट व्यवस्था नहुनुको फाइदा उठाउँदै कम्पनीहरूले आफूखुसी गरिरहेका छन्। निजी आवासहरूले त खानेपानीसँगै ढलका लागि शुल्क नै नतिर्ने गरेको पाइएको छ।
30 लाख लिटरको हिसाब गर्ने भने लगभग 300 युनिटको हाराहारीमा आउँछ र त्यसको हिसाब गर्ने हो भने लगभग 4500 चाहिँ मन्थली ढलको सेवा सुविधा उनीहरूले दिनुपर्ने हुन्छ राज्यलाई। त्यो दायरा हामीले बनाउन सकिराखेका छैनौँ। जनतालाई त्यही दायरामा हामीले सदुपयोग गरिराखेका छौँ, त्यो दायराभित्र जनता हुनुहुन्छ। तर उत्पादनसँग जोडिएका सामूहिकतामा रहेका त्यस्ता सेवा सुविधाहरू र त्यस्ता केन्द्रहरूलाई हामीले त्यो दायराभित्र ल्याउन सकेका छैनौँ। त्यसकारण सिस्टम डेभलप गर्न खोजिराखेका छौँ।
सरकारले उद्योग तथा कल कारखानाबाट निस्किने फोहोर व्यवस्थापनका लागि छिट्टै प्री ट्रिटमेन्ट प्लान राख्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। यद्यपि नेपालभर र विदेशमा समेत निर्यात हुने चौधरी ग्रुपबाट सञ्चालित चाउचाउ कम्पनीले समेत प्री ट्रिटमेन्ट प्लान नराखेको भेटिएको हो। सरकारले तोकेको सामान्य मापदण्ड समेत मिच्ने त्यस्ता कम्पनीहरूलाई छिट्टै नै कारवाहीको दायरामा ल्याउने खानेपानी मन्त्रालय र उपत्यका खानेपानी बोर्डको दाबी छ।
खानेपानीतिर मात्रै पनि पुरै ध्यान छ अहिले, खानेपानी नपुगेकोतर्फ अहिले हाम्रो त्यतातिर फोकस भएकोले अब क्रमिक रूपमा हामी चाहिने ढलतिर पनि र यसमा चाहिने वाइवाईमा के छ कसो छ अहिले डिटेलमा त हामीलाई पनि थाहा भएन, तर यसरी चाहिने पब्लिक सिवरमा पब्लिक ढलमा ट्रिटमेन्ट नगरिकन हाल्नु अपराध हो, यस्तो चाहिने पाइँदैन। यसलाई के कसो कारबाही कस्तो प्रक्रिया अगाडि बढाउनुपर्छ हामी तुरन्तै अगाडि बढाउँछौँ।
कमी कमजोरीलाई विशेष रूपमा अब क्रमिक रूपमा सुधार गर्दै जानुपर्ने अवस्था देखिन्छ। त्यही के गर्नुपर्छ भनेर नै वास्तवमा हामीले यो अनुगमनको कार्यहरू सुरु गरेका हौँ। अब यसबाट चाहिँ हामीले निर्देशिका पनि बनाउँछौँ र चाहिँ कार्यक्रमहरू पनि ल्याउँछौँ, जसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ सम्बोधन हुनेछ।
खानेपानी तथा सरसफाई क्षेत्रको क्षेत्रगत विकास योजनाको लागि आवश्यक नीतिहरूलाई पुनरावलोकन गर्दै आवश्यकता अनुकूल परिमार्जन गरी ऐन आउँदैछ। सरकारले अनिवार्य गरेको मापदण्ड पूरा नगरी आम उपभोक्ताको स्वास्थ्यसँग खेलबाड गर्ने अधिकार कसैलाई छैन। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।